हिजो कुवेतमा चाहिँ एकदम ठुलो काण्ड भयो। एकदम नेपालमा चाहिँ उसको हस्बेन्ड चाहिँ एकदम रुँदै सडकमा आउनुभयो र बालबच्चा दुईटा र एउटा मलाई छोडेर चाहिँ कुवेतमा अर्कैसँग गई भनेर चाहिँ एकदम सामाजिक सञ्जालमा निकै भाइरल बनाइयो। तर चाहिँ मैले के भन्न चाहन्छु भने प्रथम त जुन नेपालमा जुन भिडियो बनाउनु भयो, उहाँको बुढाको मात्रै कुरा सुनेर अथवा उहाँको को को हुनुहुन्छ कुवेतमा, एकदम उहाँको बुढी कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, एकदम बुझेर चाहिँ हामीलाई छिटो जानकारी दिनु होला, यस्तो अवस्थामा आउनुभएको छ भन्न पर्ने हो। र एकदम त्यही कुरालाई लिएर, नेपालकै मात्रै कुरा लिएर यताको उहाँको बुढी राइट हो अथवा रङ हो, त्यो नबुझिकन, यता गह ग छैन, नबुझिकन चाहिँ यहाँ हाम्रो सामाजिक सञ्जालमा चाहिँ एकदम ठुलो तमासा नै भयो। र मलाई चाहिँ अचानक आज केही साथीहरूले चाहिँ मलाई अचानक फोन गर्नुभयो, यो अब यस्तो यस्तो रहेछ, उहाँ चाहिँ खास चाहिँ अब घरायसी काममा काम गर्ने। अब घरायसी कामको बारेमा मैले केही कुरा बयान गर्नु पर्दैन, कुवेतमा कस्तो छ भनेर सबै दिदीबहिनी अथवा अरू देशमा काम गर्नेहरूलाई पनि थाहा छ होला। र हिजो यो कुवेतमा भएको काण्ड चाहिँ अमेरिका, अस्ट्रेलिया, जापान, नेपाल जताततै तमासा बिजोग नै भइरहेको छ, एकदम हङ्गामै मचिरहेको छ। र एक्चुअली हाम्रो नेपालमा के छ भन्दा, के छ त कुरा, यता बुढा रङ छ, बुढी रङ छ, उहाँको परिवारको कुरा छ। यहाँ नबुझिकन चाहिँ पुरै सामाजिक सञ्जालमा चाहिँ अहिले चाहिँ भाइरल बनाउने, कन्ट्रोभर्सी बनाउने, जुधाउने त्यो चलिरहेको छ। त्यसमा पनि मैले पनि थोरै दुई चारवटा कुरा चाहिँ बोलेको छु, तर मैले ओभरअल सबै कुवेतमा बस्ने दिदीबहिनीलाई भनेको छु, तर केही कुरा चाहिँ टपिकमा जोडेको छु, त्यसमा चाहिँ म सरी भन्न चाहन्छु। र आज चाहिँ उहाँ चाहिँ मसँग भर्खरै अहिले म सम्पर्कमा आउनुभयो। सम्पर्कमा आउँदाखेरि के भन्नुभएको छ भन्दा, बुढा चाहिँ अब हल्का रक्सी सक्सी नि खानुहुन्छ र अहिले चाहिँ फेक आइडी बनाएर चाहिँ मैले उहाँलाई 20-25 हजार महिनाभरि पठाइराखेको छु र दुईटा छोराछोरी छ मेरो र उहाँ बुढा चाहिँ त्यति साह्रो काम गर्न नि सक्नुहुन्न। म घरायसी काम गर्न आएको, मलाई यहाँ कुवेतमा नि एकदम गाह्रो छ, म फोन गर्ने टाइम पनि पाउँदिनँ र आइरन लाग्दाखेरि मैले केही मिनटहरू बोल्छु, तर बुढाले चाहिँ मलाई टर्चरहरू मात्रै दिइरहेको हुन्छ, यता पनि टर्चर भइरहेको हुन्छ, भोलि बिहान मलाई केही भइहाल्यो भने मैले कसले बेहोर्ने मलाई, होइन भनेर चाहिँ मलाई अहिले रुँदै आउनुभएको थियो। र जति पनि भिडियोहरू बनाउनु भयो अथवा बनाउँदै हुनुहुन्छ, एकदम विचार गर्नु होला, डिलिट गरिदिनु होला अथवा प्राइभेटमा राखिदिनु होला। मसँग सम्पर्क आइसक्नु भएको छ। उहाँको खास चाहिँ कुरा के भएको थियो भन्दा फेक आइडी, उहाँको बुढाले चाहिँ बारम्बार फेक आइडी बनाएर चाहिँ उहाँलाई चाहिँ फोन मेसेजहरू गर्दो रहेछ र रक्सी पनि खाँदो रहेछ नै है। र फेक आइडी बनाउँदा चाहिँ उहाँले चाहिँ एउटा आफ्नै फोटोमा चाहिँ केटाको स्टिकर बनाएर एडिट गरेर हालिदिनु भएछ। र अनि बुढो गई गई भन्दै अब उहाँ रक्सी खाएर रोडमा गएर उहाँ तुदाईसँग भन्नुभयो अथवा के भन्नुभयो, त्यो कुरा चाहिँ उहाँको छ। र उहाँको चाहिँ एक्चुअली कुरा भनेको उहाँ चाहिँ कोहीसँग जानुभएको छैन। एकदम अहिले मसँग राम्रो तरिकाले मैले एकदम उहाँलाई मैले ल्याएर कुरा गरेको थिएँ। उहाँको अडियो, उहाँको भोइस, उहाँको भिडियो म सार्वजनिक गर्न चाहिनँ। उहाँको नाम हो सुस्मिता तामाङ। उहाँ चाहिँ एकदम यहाँ घरेसी काममा काम गर्नुहुन्छ, एकदम उहाँको लागि गाह्रो छ हजुर। जति पनि हाम्रो यो विदेशमा अब अमेरिका, अस्ट्रेलिया, जापान जताततै ओभरअल तपाईँहरू जुनसुकै देशबाट तपाईँले भिडियो बनाउनु भयो र जुनसुकै देशबाट।